मेघाजी एउटा सामाजिक सञ्जालमा एउटा चर्चित मान्छे हुनुहुन्थ्यो, कतै उहाँको नाम जोडेर तपाईँहरू चर्चामा आउने चाहना त होइन?
म घरको कान्छो छोरा हो, म चिट्टा परेर जन्मे जस्तै हो होइन। मैले के भन्न चाहन्छु, मेरो बाउआमा सबैलाई भन्न चाहन्छु,
उसलाई चाहिँ मैले यति धेरै गाली गरेँ होइन, खास उसको पनि गल्ती होइन। अब
आधी आधी गऱ्यो है, उहाँलाई थाहा पनि थिएन होइन। अनि आधी आधी गरेर राम्रो हुँदैन जस्तो लाग्थ्यो, तर त्यो जोडेर भिडियो फुल्ली आउँदाखेरि चाहिँ राम्रो हुँदो रहेछ होइन। किनकि आधी यहाँ गऱ्यो अनि फेरि ड्रेस चेन्ज गर्यो, आधी उ त्यहाँ गऱ्यो, अनि आधी आधी गर्दा र त्यो फुल्ली एकै ठाउँमा आउँदाखेरि।
एउटा प्रेमिका हो भन्दैमा मैले मान्छे एउटा मरिरहेछ, छटपटाइरहेछ, बाटोमा लडिरहेछ भने मैले चाहिँ आफ्नो प्रेमिकालाई छोडेर एकछिन छोडेर उसलाई सहयोग गर्नु मेरो धारणा हो होइन। मैले उसलाई सहयोग गरेर मैले चाहिँ अँगालोमा हालेर मैले लिँदाखेरि उसको नजरले चाहिँ मलाई देख्दाखेरि गलत सोच्यो होइन।
मोडलमा हुनुपर्ने गुण सबै मेघामा छ, ओन्ली उहाँको हात नभएको हो। र यो गीतले एउटा चेतना, जनचेतना पनि दिन सक्छ। एउटा हात नभएको मेघाले पनि मोडलिङ गर्न सक्छ है, उसको पनि यति राम्रो क्षमता रहेछ है भनेर चाहिँ उहाँको क्षमता प्लस उहाँको।
मैले मेघा बहिनीलाई यसरी उतार्न पाएपछि सङ्गमलाई यसरी लिँदा यो गीतले न्याय पाउँछ भनेर मैले गर्न खोजेँ। यदि म चर्चामा हुनु थियो भने सायद 10 वर्ष मैले काठमाडौँमा सङ्घर्ष गर्नु पर्दैन थियो होला। मेरो नाम चाहिँ देवराज आचार्य, घर चाहिँ हेकुली गाविस 5 सलौरा दाङ। मेरो घर चाहिँ जन्म चाहिँ दाङमा हो होइन।
यहाँलाई त सबैले चिन्नुहुन्छ।
हजुर, मलाई त सबैजनाले चिन्नुहुन्छ। मेरो नाम चाहिँ मेघा घिमिरे, मेरो घर चाहिँ विराटनगर, हाल चाहिँ म अहिले काठमाडौँमा बसिरहेको छु।
नमस्कार, म सङ्गम शर्मा, अहिले काठमाडौँमै बस्छु भनौँ।
यहाँको यो तिनजनाको संयोगमा म्युजिक भिडियो बनेको छ यो मनभित्र। म यता यहाँबाट सुरु गरेँ।
हजुर,
यो गीतको भिडियो यहाँ तिनजनाको एउटा कोअर्डिनेसनमा कसरी तयार भयो, कसको परिकल्पना हो, यो बारेमा थोरै भन्नुहोस्।
यो बारेमा चाहिँ फर्स्ट देवराजजीले चाहिँ मलाई अफर गर्नुभयो यो गीतको लागि 3 महिना अगाडि है। 3 महिना अगाडि अफर गर्नुभयो। त्यसपछि म खासै बिजी पनि थिएँ र खासै इन्ट्रेस्ट पनि देखाएको थिएन। पछि गीत पनि एकदम धेरै नै मन पर्यो, मेलिना राईको मन छुने गीत थियो। अनि त्यसपछि ल गर्ने भनेर फिक्स भयो। त्यसपछि एकजना केटी चाहियो भनेर भन्नुभयो। अनि त्यसपछि मेघा बहिनीले पनि, मैले मेघा र म भनेको सानैदेखि भन्दा पनि एकदम क्लोज फ्यामिली जस्तै छौँ। अनि मेघाको बारेमा बुझ्दाखेरि चाहिँ पछि के गर्छौ त नानी भन्दाखेरि म मोडलिङ पनि गर्छु, अफर आयो भने हिरोइनको सबै गर्छु भनेपछि हामीले मेघालाई अफर गऱ्यौँ। अनि त्यसपछि मेघाजीले पनि हुन्छ गरौँ न त भन्नुभयो र सबैजना मिलेर गऱ्यौँ। अहिले चाहिँ यहाँहरूमा छ।
मेघाजी एउटा मोडलको रूपमा पनि चिनिनु भएको छ, अबदेखि मोडल भन्न मिल्छ यहाँलाई?
खै थाहा भएन, मिल्छ होला।
भिडियोमा यहाँको भूमिका, यहाँको रोल चाहिँ कस्तो छ त यहाँले आफैले भन्नुहोस्।
मेरो रोल चाहिँ अब म बाटोमा लडिरहेको हुन्छु होइन, अनि त्यसपछि एउटा दादाले चाहिँ एउटा सहयोग गर्नुहुन्छ, त्यही नै छ, त्यस्तै छ। हजुर,
यो गीतका जुन प्रमुख पात्र मोडलको रूपमा र डाइरेक्टर पनि उहाँ हुनुहुन्छ, हाम्रो देवराजजीलाई सोध्न चाहेँ, यो म्युजिक भिडियोलाई चाहिँ यहाँले कसरी, कस्तो कथामा कसरी प्रेजेन्ट गर्नुभएको छ, यो बारेमा तपाईँले भन्नुहोस्।
मैले कस्तो भन्दाखेरि अहिले तपाईँले भन्दाखेरि मेरो शरीरबाट पनि झिरिङ्गो भएर आयो होइन। किन भन्दाखेरि उहाँसँग त सङ्गमजीसँग मेरो उहाँलाई मैले चाहिँ पहिला पनि भनेको थिएँ, उहाँलाई चाहिँ मैले बर्थडे गिफ्ट भनेर उहाँलाई चाहिँ मैले एउटा कुरा मैले भुल्न हुँदैन होइन। उसलाई कुरा गरे पनि रहेको थियो यो गीतमा चाहिँ तपाईँलाई मैले अरू केही दिन नसके पनि र मेलिना राईको गीत छ, यसमा चाहिँ हजुरको बर्थडे गिफ्ट हजुरले चाहिँ मानिदिनुपर्छ, तपाईँ जति चले पनि भन्ने कुरा राखेको थियो उहाँले। सबभन्दा उहाँलाई धन्यवाद दिन चाहन्छु। मसँग उहाँले अब एक्टिङ गर्नुभयो होइन। अर्को कुरा दुईवटा क्यारेक्टर भए हुनाले मैले अर्को केटी चाहिँ को ल्याऊँ भन्दाखेरि उहाँले चाहिँ कुरा त गर्नुभएको थियो उहाँको साथीसँग। मैले सोचेँ उहाँहरूको एउटा के अरे एउटा प्रोग्राममा दुईजना सँगै जानुभएको रहेछ होइन। अनि मैले चाहिँ फेसबुकमा हेरेँ, हेरिसकेपछि मैले उहाँलाई रिक्वेस्ट पनि पठाएँ होइन। अनि मैले भने ए मेघालाई राख्दा कस्तो होला, खेल्छ कि खेल्दैन भनेपछि उहाँले पनि कुरा गर्नुभयो, मैले पनि कुरा गरेँ होइन। त्यस पछाडि हाम्रो एउटा उहाँको र मेरो कुरा भइसके पछाडि मेघाजीलाई हामीले फोन गऱ्यौँ, यस्तो यस्तो गीत छ, तपाईँलाई अब हामीले चाहिँ अलि न्याय हुने खालको गीत छ, त्यो भावनाले गर्ने कि नै भनेपछि उहाँले एकदम मेघाजीले एकदम सपोर्ट गर्नुभयो, उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु होइन।
Thank you.
किन भन्दाखेरि हामी अब म भन्नुपर्दाखेरि अब विगत क्यामराम्यान धेरै दुःख गरेर अब यो मोडलिङतिर पनि सुरुवात गराएको नै श्रीकृष्ण बम दाईको गीत भए हुनाले सुरुवातमा रामकृष्ण ढकाल दाईको मैले चाहिँ सानो एउटा खिच्न गएको बेला श्रीकृष्ण बम दाईले मलाई खेल्ने जुन तिम्रो मायाको भन्ने गीत दिनुभएको थियो। अहिले आएर उहाँकै गीतमा मैले चाहिँ अभिनय गरेर दुईजना कलाकारलाई मैले भित्राउन पाउँदा म एकदम श्रीकृष्ण बम दाईलाई चाहिँ भित्रैदेखि धन्यवाद पनि दिन चाहन्छु। अनि त्यस पछाडि एकदम भित्रैदेखि उहाँलाई चाहिँ नमन गर्न चाहन्छु।
यहाँ दुवैजनालाई एउटा मेरो प्रश्न, जस्तो मेघाजी एउटा सामाजिक सञ्जालमा एउटा चर्चित मान्छे हुनुहुन्थ्यो, कतै उहाँको नाम जोडेर तपाईँहरू चर्चामा आउने चाहना त होइन?
त्यो त एकदम बिल्कुलै होइन, किनकि मेघा र मैले अघि पनि भनिसकेँ, हामी एउटा मेघा चर्चामा भएको भन्दा पनि हामी एउटा फ्यामिली जस्तै एकदम धेरै क्लोज छौँ होइन। अनि मेघाले पछि उसको रहर होइन, उसको रहर मोडलिङ क्षेत्रमा आउनु थियो र उसको रहर पुरा गर्नको लागि चाहिँ हामीले अफर गऱ्यौँ उहाँलाई। उहाँले पनि नकार्नु भएन, किनकि उहाँको यो इच्छा हो, इच्छा थियो र उहाँको इच्छा अनुरूप नै हामीले यो गीत गरेका हौँ। र यो गीतमा एउटा सन्देशमूलक छ, कसैले अपाङ्ग भनेर नहेपौ होइन, सन्देशमूलक छ। मेघामा केही पनि कमी छैन, उहाँ देख्दै पुरै मोडल जस्तै नै हुनुहुन्छ। एउटा मोडल मोडलमा हुनुपर्ने गुण सबै मेघामा छ, ओन्ली उहाँको हात नभएको हो। र यो गीतले एउटा चेतना, जनचेतना पनि दिन सक्छ। एउटा हात नभएको मेघाले पनि मोडलिङ गर्न सक्छ है, उहाँ उसको पनि यति राम्रो क्षमता रहेछ है भनेर चाहिँ उहाँको क्षमता प्लस उहाँको इच्छालाई चाहिँ हामीले जोडेका हौँ। यो बिल्कुलै होइन कि उहाँलाई राखेर हाम्रो यो भिडियो चलाउनको लागि चाहिँ।
उहाँलाई राखेपछि धेरै भ्युज जान्छ भन्ने सोचले होइन। यहाँ के भन्नुहुन्छ देवराजजी?
मैले त के भन्छु भन्दाखेरि भन्ने मान्छेहरूले धेरै भन्छन्। म हिजोका दिनमा क्यामराम्यान हुँदाखेरि पनि मान्छे खुट्टा तान्ने मान्छेहरूले तानिरहेछन्। तर मैले चाहिँ के भन्छु भन्दाखेरि मैले उहाँलाई ल्याएर चल्नको लागि आएको भए सायद म काठमाडौँमा पनि आउँथेन। मैले कृष्ण फिल्मलाई एकदम मैले भित्रैदेखि सम्झिन्छु होइन। कृष्ण फिल्मबाट जति मैले सङ्घर्ष गरेर एउटा शङ्कर विशी सरलाई चाहिँ एउटा पत्रिका पुर्याउन जाँदाखेरि मलाई चाहिँ उहाँले खेल भनेपछि खेल्ने मान्छे व्यक्ति हुँ, मेहनत गरेर गएको हुनाले मैले आफूले गर्ने एउटा मेहनत गरौँ भनेर मोडलिङबाट म डाइरेक्सनमा मैले हात हालेँ। मेरो कल्पना मैले के सोचेँ भन्दा मैले मेघा बहिनीलाई यसरी उतार्न पाएपछि सङ्गमलाई यसरी लिँदा यो गीतले न्याय पाउँछ भनेर मैले गर्न खोजेँ। यदि म चर्चामा हुनु थियो भने सायद 10 वर्ष मैले काठमाडौँमा सङ्घर्ष गर्नु पर्दैन थियो होला होइन।
यहाँ आफै डाइरेक्टर हुनुहुन्छ, अब गीतमा उहाँको भूमिका गीतको कथा कस्तो छ त्यो यहाँले भनिदिनुहोस् न।
कस्तो भन्दाखेरि अब एउटा चाहिँ यो गीतमा चाहिँ मैले कस्तो भने चाहिँ अब यो मेरो प्रेमिका भनौँ न, उहाँ चाहिँ हुनुहुन्छ होइन। मैले उहाँलाई भेट्न जाँदाखेरि बाटोमा चाहिँ अब बहिनी चाहिँ लडिरहेपछि एउटा प्रेमिका हो भन्दैमा मैले मान्छे एउटा मरिरहेछ, छटपटाइरहेछ, बाटोमा लडिरहेछ भने मैले चाहिँ आफ्नो प्रेमिकालाई छोडेर एकछिन छोडेर उसलाई सहयोग गर्ने मेरो धारणा हो होइन। मैले उसलाई सहयोग गरेर मैले चाहिँ अँगालोमा हालेर मैले लिँदाखेरि उसको नजरले चाहिँ मलाई देख्दाखेरि गलत सोच्यो होइन। त्यस पछाडि ऊ चाहिँ एक्लै एक्लै भए उतारेर चाहिँ अब मलाई चाहिँ अब सम्झिँदै उसले चाहिँ गाउने प्रयास गर्छ। तर लास्टमा वास्तविकता बुझेपछि एकजना दिदीको उहाँले चाहिँ ए यो मान्छे यो रहेनछ है भन्ने भनेपछि उहाँ गएर सरी मागेर ऊ बहिनीको हातलाई हामीले कपडाहरू लगाएर अनि लास्टमा चाहिँ यो गर्नुहुन्न है, हामी एउटा कुरा अपाङ्ग भनेर हेला कसैले पनि गर्नुहुन्न, अपाङ्गलाई चाहिँ हामीले माया गर्नुपर्छ। सपाङ्गले एउटा कुरा हामीले अपाङ्गलाई हेला गर्नु भनेको सपाङ्ग मान्छेले हेला गर्छ भने त्यो अपाङ्ग मान्छे सपाङ्ग मान्छे हुन्छ होइन। त्यसले गर्दा हामीले अपाङ्ग भने सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ होइन। सधैँभरि म त के भन्छु भन्दाखेरि म घरको कान्छो छोरा हो, म चिट्टा परेर जन्मे जस्तै हो होइन। मैले के भन्न चाहन्छु, मेरो बाउआमा सबैलाई भन्न चाहन्छु, मैले चाहिँ दुःख परेका अनाथ भएको यस्ता मान्छेलाई मैले सहयोग गर्ने मेरो पहिल्यैदेखिको लक्ष्य पनि हो। मेरो सरहरूदेखि गुरुहरूदेखि मैले राम्रो राम्रो शिक्षा पनि ल्याएँ। हजुरबाट एउटा कुरा हिजोका दिन मैले तपाईँलाई बिर्सिनु पनि हुँदैन, हजुरबाट मैले कति काम सिकेँ होइन। अनि हजुरको प्रेरणाले आज चाहिँ म यतातिर आएको छु होइन। सबैलाई म के भन्न चाहन्छु भने मेघा जस्ता हजारौँ मान्छेहरू सायद गुम्सिएर बस्नुभएको होला घरमा होइन। त्यस्ता मान्छेहरूलाई सबैजनालाई मिडियामा ल्याउनुहोस् होइन। यो टोल छिमेकमा सबैजनाले सपोर्ट गर्नुहोस्, माया गर्नुहोस् भन्न चाहन्छु। यदि तपाईँकै घरमा पनि यसै गरी गुम्साएर राख्नु भएको छ भने प्लिज त्यो चाहिँ नगर्नुहोस्। मैले चाहिँ यो गीतबाट यो सन्देश चाहिँ दिन सबैलाई चाहिँ अपाङ्ग भएका व्यक्तिलाई माया गर्नुहोस्, सपाङ्ग भएको मान्छेले अपाङ्ग भएको मान्छेलाई नराम्रो नगर्नुहोस्, एउटा अपाङ्गलाई सपाङ्गले चाहिँ धेरै माया गर्नुहोस् भन्न चाहन्छु म।
यता मेघाजीतर्फ लागेमा थोरै, यहाँ हिजोका दिनमा एउटा धेरै अन्तर्वार्ताहरूमा आफ्नो पीडाहरू पोख्नुहुन्थ्यो, एउटा म्युजिक भिडियोमा खेलिसकेपछि यहाँले त्यो भिडियो हेरिसकेपछि कस्तो अनुभव, आफूलाई भिडियो हेर्दा कस्तो अनुभव?
राम्रो लाग्यो होइन। फर्स्ट म्युजिक भिडियो पनि हो र सुरुमा चाहिँ अब दिजूले भन्नुभएको थियो होइन, अब यसरी खेल्ने भनेर भन्नुभयो र राम्रो पनि हुन्छ र सन्देश पनि जान्छ सबैजनालाई भन्नुभयो। पछिबाट देवराज दादाले पनि अफर गर्नुभयो होइन, यसरी यसरी गर्ने भन्नुभयो, मैले ओके भनेँ होइन। अनि राम्रो पनि भएको छ र सबैजनाले पोजिटिभ कमेन्ट गर्नुभएको छ र आफूले नै त्यो म्युजिक भिडियो खेलेर आफूले हेर्दाखेरि चाहिँ खुसी लाग्यो। हजुर।
भनेपछि के अब यहाँको निरन्तरता पनि हामी अब हेर्न सक्छौँ कि के छ यहाँको एउटा रहर एउटा मात्रै खेल्ने के छ
म जस्तो होइन, आफूले गर्न सक्ने काम त अब एउटा सिङ्गिङ भयो होइन, आफूले मुखले गर्न सक्ने र आफूले अब हातमा भइकन पनि गर्न सक्ने कामहरू त्यस्तो अफरहरू आयो भने चाहिँ म गर्छु।
गर्नुहुन्छ? यता सङ्गमतिर लागेँ म, के छ यहाँले धेरै भिडियोहरू खेल्नु भएको छ, केही अनुभवहरू उहाँसँग त सुटिङका केही रमाइला क्षणहरू, काम गर्दाखेरिका अनुभवहरू थोरै
हजुर, सुटिङका कुराहरू गर्नु पर्दाखेरि चाहिँ एकदम धेरै रमाइलो भयो होइन, किनकि अब मेघा पनि चिनेकै आफ्नै क्लोज फ्रेन्ड हो र देवराज पनि क्लोज फ्रेन्ड भएको कारणले चाहिँ एकदम धेरै नै रमाइलो भयो है। रिसाउँदा पनि त्यस्तो नराम्रो कसैले पनि नसोच्ने र खुसी हुँदा पनि नराम्रो कसैले नसोच्ने भयो। तर कारणवश चाहिँ हामीले हाम्रो यो गीत फ्राइडे रिलिज गर्ने भनेका थियौँ होइन, अनि फ्राइडे चाहिँ हाम्रो यो म्युजिक नेपालको केही प्रब्लम भएको रहेछ होइन, त्यो कारणले चाहिँ हाम्रो फ्राइडे रिलिज भएन। त्यसपछि चाहिँ म देवराजसँग चाहिँ एकदम धेरै नै झगडा गरेर एकदम धेरै झगडा गरेर होइन, रिसाएर 3 दिनपछि चाहिँ गीत रिलिज भएको कारणले चाहिँ बोलेको थियो। त्यो चाहिँ अहिले सम्झिँदा चाहिँ एकदम धेरै रमाइलो लाग्छ। उसलाई चाहिँ मैले यति धेरै गाली गरेँ होइन, खास उसको पनि गल्ती होइन, अब प्राविधिक म्युजिक नेपालको प्राविधिक गडबडी भएको कारणले चाहिँ यस्तो भएको थियो। तर सबै रिसहरू चाहिँ मैले उसलाई पोखेर झगडा गरेर निस्केको थिएँ। त्यो चाहिँ मलाई अहिले सम्झिँदा चाहिँ एकदम रमाइलो लाग्छ।
अनि मैले चाहिँ ऊ फेरि रिसाएको बेला के गरेँ थाहा छ, ऊ जति रिसाउँछ नि उसँग मेरो भेट हुँदाखेरिका फोटोहरू 300-400 फोटो मैले फेसबुकबाट उसलाई चाहिँ पठाएँ।
300-400 नै पठाउनु भयो
मैले किन पठाएँ भन्दाखेरि उसको रिस मर्छ कि भनेर मैले पठाएँ, मैले फकाउनलाई। अब ऊ रिसाइरहेछ होइन, अनि पछाडि ऊ फिल्म स्टाइल भयो क्या, सट्ट बाइक काटेपछि लास्टमा जाम भन्यो, दिदी पछाडि लुसुक्क जानुभयो, मसँग खेल्ने जुन अर्को दिदी पनि हुन्छ उहाँलाई पनि सम्झिनुपर्छ होइन। अनि दुईजना हाम्रो बच्चाको क्यारेक्टर होइन, त्यो बाबु नानीलाई पनि एकदम उहाँले पनि राम्रो गर्नुभएको छ, उहाँलाई पनि सम्झिनुपर्छ होइन। मैले भन्नुपर्दाखेरि अनि हाम्रो चाहिँ यसको लिरिक्स भन्छ होइन, उहाँलाई चाहिँ एकदम भित्रैदेखि सम्झिन चाहेँ मैले होइन। अब चाहिँ हजुरले यस्ता यस्ता प्रतिभाहरू हजुरले सायद तपाईँले यो लिरिक्स नकोरेको भए आज सायद हाम्रो यो जमघट यहाँ हुँदैन थियो होला होइन। मेलिना राईलाई त मैले भेट्न पाएको छैन, उहाँको स्वरको त म एकदम फ्यान पनि हो होइन, उहाँलाई पनि सम्झिनुपर्छ। र हाम्रो एउटा कुरा हामीलाई राम्रो बनाइदिने होइन, चिटिक्क पारेर फुलबुट्टा भरिदिने पदम भाइलाई एकदम मैले भित्रबाट पनि सम्झिन चाहेँ, हाम्रो एडिटर भाइ होइन, उसले गर्दा मलाई सहयोग पनि गरिरहेछ। अनि हामीलाई चाहिँ एउटा भाइ हामीलाई चाहिँ जुन फोटो बनाएर होइन उहाँले चाहिँ सबैतिर पठाउनु भएको थियो, त्यो भाइलाई पनि सम्झिनुपर्छ र सब सम्पूर्णलाई सम्झिन पनि चाहेँ। खास गर्दाखेरि उसको एउटा कुरा मैले भनेँ होइन, अनि उसलाई चाहिँ मैले फकाएँ। अर्को दिन उहाँ उता गएको थिएँ म, के अरे मन्थली रामेछाप गएको थिएँ, उहाँलाई फोन गरेँ, फोनै उठाएन होइन। अनि अर्को दिदीको फोन हान्दाखेरि उसको नम्बरमा फोन गर्छ फेरि, अनि त्यही पनि गाली गर्छ कि भन्ने डर लाग्यो होइन। नआत्तिनु, मरिलानु केही छैन, अस्ति भर्खर भूकम्प आएको थियो, टेन्सन नगर्नुहोस् भन्ने कुरा गरेँ होइन। त्यस पछाडि हल्का बोलेको थियो, फेरि राखिदियो, ल ल म राखिदिन्छु भन्यो होइन। त्यो सबभन्दा एउटा कुरा खुसीको पनि भनौँ या दुःखको पनि भनौँ होइन, रमाइलो क्षण।
दुःखको रमाइलो सबै अहिले सम्झिँदा चाहिँ हामी
अनि मैले चाहिँ अघि गाडीमा आउँदा पनि त्यही कुरा गरेको थिएँ, केही भनेपछि म त्यही भन्छु है भनेको थिएँ।
भनेपछि के भिडियो टाइममा रिलिज नभएर रिसाउनु भयो कि यहाँ किन रिसाउनु?
होइन, यस्तो भयो कि जे कुराको पनि होइन सबैजनामा हामीले अब शुक्रबार रिलिज गर्ने भनेर फेसबुकदेखि लिएर सबैलाई भनेका छौँ होइन, सबै मिडियाहरूलाई पनि हामीलाई साथ दिनुहोस्, हजुरहरूको मायाको खाँचो छ, किनकि हामीले अब मेघाजीको पनि फर्स्ट भिडियो हो होइन, मेघाजीको हेल्पको लागि पनि हामीले यो भिडियो गराइरहेका छौँ सबैतिर भनिसकेपछि अब म्युजिक नेपालले चाहिँ हामीलाई शुक्रबार रिलिज गरिदिएन, ठ्याक्कै रिलिजकै टाइममै थाहा भयो है हामीलाई यस्तो यस्तो अर्को प्रब्लम छ भनेर। अनि त्यो कारणले चाहिँ रिस जति अब उसलाई पोख्न गएँ मैले चाहिँ होइन, यति धेरै रिस भयो होइन। ऊ बागबजार बस्थ्यो अनि उसँग झगडा गरेर मैले स्कुटर पनि कसरी हाम्रो अफिस अनामनगरसम्म चलाएर आएँ भन्ने पनि थाहा भएन। अनि 2-3 दिन पछाडि चाहिँ फेरि हाम्रो सविता आचार्य दिदीले फोन गरेर भन्नुभयो, अनि मेघाले पनि भन्यो तपाईँ त यस्तो धेरै रिसाउनु भयो, देवराज एकदम धेरै टेन्सनमा हुनुहुन्छ भनेर भन्नुभयो। किनकि अब सबैजनामा झुटो हुनु भएन नि त होइन। अब हामी शुक्रबार रिलिज हुँदैछ भनेछ, हाम्रो फ्यानहरूले कहिले आउँदैछ गीत भन्नुभएको छ, खै त तपाईँको गीत भन्नुभएको छ, अब उहाँहरूलाई के भन्ने है। अनि त्यो कारण हजुर एकदमै
प्राविधिक त्रुटिको कारणले समयमा रिलिज हुनु। अब तपाईँको गीत युट्युबमा हेर्नको लागि दर्शकले चाहिँ कसरी सर्च गर्ने यो बारेमा चाहिँ तपाईँले
हजुर, हाम्रो गीत यो मनभित्र तिमीलाई हेर्नको लागि चाहिँ हजुरहरूले म्युजिक नेपालमा गएर हेर्नुभयो भने होइन, यो मनभित्र तिमीलाई भनेर हेर्नुभयो भने पनि हेर्न सक्नुहुनेछ।
हाम्रो नाम सर्च गर्नु।
त्यसै गरी मेलिना राई न्यू सङ भनेर पनि हेर्न सक्नुहुनेछ र हाम्रो सङ्गम शर्मा, मेघा घिमिरे, देवराज आचार्य सर्च गर्नुभयो भने पनि आउँछ हाम्रो यो गीत चाहिँ।
रेस्पोन्स चाहिँ कस्तो पाउनुभयो मेघाजी? यहाँले अघि नै थोरै भन्नुभयो, तपाईँ भिडियो खेलिसकेपछि तपाईँलाई पर्सनल रूपमा आफन्तबाट अथवा सोसियल मिडिया मार्फत कस्तो रेस्पोन्स आयो तपाईँलाई?
सबैजनाले राम्रो भन्नुभयो होइन, सबैजनाले कङ्ग्रेचुलेसन पनि सबैजनाले दिनुभयो। राम्रो छ, क्यारेक्टरहरू पनि राम्रो छ होइन, गीत पनि राम्रो छ, एउटा मन छुने गीत पनि छ र त्यहाँनिर गरेको होइन क्यारेक्टरहरू सबैजनाले आफ्नो ठाउँमा सबैजनाले आफ्नो भूमिकाहरू निभाउनु भएको छ, राम्रो छ भन्नुभयो।
यहाँले चाहिँ सुटिङ पहिलोचोटि गर्नुभयो, जस्तो पहिला भिडियो हेर्नुहुन्थ्यो, फिल्म हेर्नुहुन्थ्यो, आफै सुटिङ गर्दाखेरि अनुभव हुन्छ नि कस्तो, कसरी सुटिङ गरिँदो रहेछ भनेर यहाँलाई कस्तो लाग्यो त्यतिखेर?
अब सुटिङ आधी आधी गऱ्यो है, मलाई थाहा पनि थिएन होइन। अनि आधी आधी गरेर राम्रो हुँदैन जस्तो लाग्थ्यो, तर त्यो जोडेर भिडियो फुल्ली आउँदाखेरि चाहिँ यस्तो राम्रो हुँदो रहेछ होइन। किनकि आधी यहाँ गऱ्यो अनि फेरि ड्रेस चेन्ज गऱ्यो, आधी उ त्यहाँ गऱ्यो, अनि आधी आधी गर्दा र त्यो फुल्ली एकै ठाउँमा आउँदाखेरि चाहिँ राम्रो हुँदो रहेछ।
होइन, यो कुरा चाहिँ म भन्छु है, मैले चाहिँ नानी अब हामी गीत गर्नुपर्छ यस्तो यस्तो भन्दा, ला दिदी म कसरी गर्ने के गर्ने, मैले फोन गरिरहेको छु होइन, तिमी केही टेन्सन नगर, म छु त्यहाँ, मैले तिमीलाई सिकाउँछु होइन, म भएपछि तिमीलाई अब नचिनेको ठाउँमा पो गाह्रो हो, हामी त अब अहिले दुई बहिनी जस्तै भएर उ गरेर म छु, केही टेन्सन नगर, सबै एभ्रिथिङ मैले गर्छु भन्दा ए हो र दिदी ल ल हुन्छ भनेर यहाँबाट गयो होइन।
अगाडि चाहिँ अब कसरी गर्ने भनेर सोधिरहेको थिएँ कि दिदीले फोन गर्नुभयो, नानी यस्तो यस्तो छ भिडियो खेल्ने भन्नुभयो होइन। अनि मलाई त्यस्तो आत्तिएँ कि अब कहिले अहिलेसम्म पनि गरेको छैन। मैले सोधेँ पनि दिदीलाई कसरी गर्ने, के गर्ने, के गर्नुपर्छ, कहाँ जानुपर्छ, के के गर्नुपर्छ भनेर सोधेँ होइन। अनि दिदीले चाहिँ यस्तो आत्तिनु पर्दैन, म छु, म पनि हुन्छु, तिमीसँगै म हुन्छु, म हेल्प गर्छु तिमीलाई, फुल्ली गर्छु, त्यस्तो टेन्सन लिनु पर्दैन भनेपछि चाहिँ ओके भने हो मैले।
अनि त्यहाँ सुटिङ गरेर हामी मेकअप सेकअप गरेर रेडी भयो होइन। अनि मलाई चाहिँ थोरै टाइम लाग्नुपर्ने, अनि अब मेघाको लिने भनेर मेघालाई रेडी गराएर जान लाग्दै, ला दिदी म कसरी गर्ने होला, दिदी कसरी गर्ने हो, के तपाईँ आउनुहुन्न भन्नु न दिदी कसरी गर्ने भनेर भने केही हुँदैन, तिमी जस्तै हामीसँग कुरा गरिरहेको छौ त्यस्तै गर भनेर भनेको त उसले त कस्तो मजाले है, पछि त उसलाई हामीसँगै भएर पनि होला, अब कन्फिडेन्ट भएर पनि होला, यति मजाले गर्यो कि फर्स्ट टाइम जस्तै नै लागेन है पछि चाहिँ हामीलाई।
त्यता चाहिँ कतिको सजिलो भयो उहाँसँग काम गर्न?
एकदम धेरै सजिलो भयो होइन। मलाई सबभन्दा अब टेन्सनको कुरा चाहिँ सुटिङमा उहाँहरू आउनुभयो, उहाँले चाहिँ कहाँ हो कहाँ हो भन्नुहुन्थ्यो होइन। मलाई सबभन्दा क्यामराम्यानले धोका दिएको, आमाको मुख हेर्न दिएन। म चाहिँ अब काठमाडौँमा भएँ, आमाको मुख हेर् चाहिँ मैले फोनबाट हेरेँ, उहाँले मुख हेर्ने भनेको आमाको मुख हेरे हुँदै हेरे हेरै हुनुभयो, क्यामराम्यान धोका दिनुभयो।
धोका दिनुभयो भने
त्यसपछि मैले धेरैलाई फोन गरेको थिएँ भाइ कहाँ हो भन्ने पत्ता लगाउँदाखेरि मैले चाहिँ भाइलाई पनि मैले पहिलो सुरुमा सायद लाइटम्यान गर्दाखेरिदेखि मैले क्यामराम्यानमा ल्याए जस्तो लाग्छ होइन। उहाँ भाइले नै मलाई धोका दिनुभयो। दिइसकेपछि मैले सुरेश दाईलाई धन्यवाद दिन चाहन्छु, सुरेश श्रेष्ठ उहाँलाई चाहिँ मैले फोन गरेँ, उहाँले पनि सुटिङमा बिजी हुनुहुरहेछ।
उहाँले
अनि उहाँले चाहिँ राम भाइ, राम केसी भाइलाई पठाइदिनु भयो र हाम्रो सुटिङ सम्पन्न भयो। 2 दिन लगाएर हामीले सुटिङ गऱ्यौँ। 2 दिन के अर्को दिनपछि पनि फेरि एकछिन अघि खिच्न पर्ने भयो, उहाँको समय नमिलेर फेरि एकदम समय
3 दिन।
3 दिन सुटिङ गर्नुभयो लगातार,
होइन, लगातार होइन, हामी त एक दिन टाइम नमिलाइ जस्तै सुटिङ त अब 1 बजे सुरु भयो पहिलाको सुटिङ। उहाँको र मेरो सिन लाग्दाखेरि उहाँको एउटा सिन लगाएको थिएन, उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि यो डाइरेक्सनले के गर्छ होला भन्ने उहाँलाई लागेको थियो, पक्कै पनि होइन, होइन लागेको थियो उहाँलाई।
होइन, यो कुरा चाहिँ यस्तो भयो कि अब उहाँले चाहिँ मलाई पहिल्यैदेखि अफर गर्नुभएको 3 महिना अगाडि। त्यसपछि मैले बर्थडेमा बोलाएँ अनि मैले हजुरलाई बर्थडे गिफ्ट चाहिँ एउटा गीत छ त्यो दिन्छु भन्नुभयो, गीत सुने अनि गरेँ। तर मैले उहाँसँग चाहिँ भरोसै मतलब अहिले भिडियो यति राम्रो निस्केला भन्ने 100मा 0% पनि सोचेको थिएन। मैले त्यहाँ सुटिङ होन्जेलसम्म गीत रिलिज हुने बेलासम्म पनि मैले सोचेको थिएन। तर देवराजीले चाहिँ सङ्गमजी मैले तपाईँको अनि मेघाजीको र दर्शकहरूको मन जित्नको लागि चाहिँ मैले यसमा मेहनत गर्छु भनेर चाहिँ भन्नुभएको थियो। त्यहाँ पनि यो गर्नु त्यो गर्नु भन्दा पनि केही ऊ नै नलाग्ने के, मतलब भरोसा नै नलाग्ने के उहाँको, त्यसरी चाहिँ हामीले गरेको थियौँ है।
हाँस खेलमै भएको थियो कि, यत्तिकै यत्तिकै भएको थियो कि।
हाँस खेलमै भयो यत्तिकै के।
यत्तिकै ख्याल ठट्टा गर्दा पनि राम्रो निस्क्यो।
हजुर हजुर एकदम।
हजुर, राम्रो भयो।
हुन्छ, अब हामी अन्तिम अन्तिममा छौँ। अन्तिममा देवराजी, यहाँले आफ्ना दर्शकलाई भिडियो हेरेर सल्लाह सुझाव दिन चाहनुहुन्छ अथवा यहाँलाई केही मन लागेको कुराहरू भन्न चाहनुहुन्छ?
मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँले यो मनभित्र हेर्नु भएको छैन भने पक्कै पनि हेर्नुहोस्, यो मनभित्र हेर्नु भएको छ भने पक्कै पनि हेर्नुहोस्। यो मनभित्रबाट तपाईँले आफ्नो मनलाई चाहिँ मेघाको मनतिर तान्नुहोस् होइन। हाम्रो दर्शकहरू सबै छन् नि, मैले चाहिँ के भन्न चाहन्छु भने यस्ता मेघाले एउटा कुरा मैले चाहिँ एकदम उसको भिडियो हेर्दाखेरि मेरो आँखाबाट आँसु पनि आएको थियो, मैले एक्लै हुँदाखेरि होइन। तर उसँग मैले सुटिङ गर्दाखेरि मैले सोचेको थिएँ, मैले चाहिँ लास्ट सिनमा चाहिँ मैले के सोचेँ भन्दाखेरि पहिला चाहिँ यो मेघाको कपडा चाहिँ नदेखाउँ, त्यसपछि हात सबै पुरै नदेखाउँ भन्ने हाम्रो सङ्गमजीसँग हाम्रो कुरा पनि भयो। अनि मैले के सोचेँ भन्दाखेरि लास्टमा चाहिँ हात देखाइसके पछाडि अनि हामीले चाहिँ उसको सबै सबै वास्तविकता खुट्टाले लेखेको छ नि, पेनले खुट्टासम्म खुट्टाले लेखेर लास्टमा दर्शकलाई सहयोग गर्नुभयो, यस्तो यस्तो भन्ने कुरा त्यो देखाइदिउँ र मान्छेको म्यासेज जाओस् र सबैजनाले चाहिँ मेघा जस्ता मेघालाई चाहिँ फेरि भुल्नु भएको छ भने मेघालाई हात लगाउनुको लागि उसले चाहिँ सामान्यतया अब उसले चाहिँ हल्का हातले चाहिँ पनि काम गर्न सकोस्, अलि आफ्नो अलिकता जस्तै अब कहिलेकाहीँ केही होला, अप्ठ्यारो पर्ला, कहिले कतै चिलाउला, खुट्टाले कराउनु पर्ने अवस्था हुन्छ नि, त्यस्तोमा चाहिँ उसले चाहिँ अलिकता हातले पनि अलिकता केही कनाउन सकोस्, आफ्नो शरीरमा चाहिँ दुःख पीडा नहुने खालको एकदम उसले चाहिँ लिन सकोस्। तपाईँ देश विदेशमा बस्नु भएको छ भने दुई चार पैसा तपाईँले अलिकता जोगाएर बचाएर हुन्छ कि नेपालमा हुन्छ बस्नुभएका सबैलाई मैले के मोमो खाएर, पिज्जा खाएर, चाउमिन, गर्लफ्रेन्ड बोयफ्रेन्डलाई घुमाएर त्यो पैसा सकाउनुभन्दा एक दिन चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड नघुमाएर होस्। मेघा जस्ता बहिनीहरू भाइहरू सबैलाई चाहिँ एकदम माया गरिदिनुहोस्। यो गीत हेर्नु भएको छैन भने सबैले हेर्नुहोस् भन्न चाहन्छु। यो गीतबाट तपाईँले चाहिँ मेघा जस्ता हजारौँ हजार मान्छेहरूका अपाङ्ग भएर घरमा बस्नुभएका सबैलाई चाहिँ मिडिया मार्फत सबैले राम्रो सन्देश सबैकोमा जाओस् भन्न चाहन्छु। मैले समग्रमा सबैलाई सम्झिन चाहेँ, मिडियादेखि लिएर हाम्रो कलाकारदेखि लिएर सम्पूर्ण हाम्रो नेपाल तथा विदेश, हाम्रो विश्वभरि सम्पूर्णलाई मैले जहाँ बस्नुभएका छ आफ्नो आफ्नो ठाउँमा सबैलाई सम्झिन चाहेँ। यसलाई सम्झिन्छु, उसलाई सम्झिन्छु, काखा पाखा गर्नुभन्दा सबैलाई सम्झिन चाहेँ। मलाई छुट्याइस् भन्ने नभन्नु होला होइन, मैले चाहिँ भित्रदेखि त्यही भन्न चाहन्छु।
यता मेघाजी, अन्तिममा भिडियोको अनुभव त बताइसक्नुभयो, अन्तिममा के भन्न चाहनुहुन्छ?
म चाहिँ अब उहाँहरू सबैजनालाई चाहिँ मेरो फर्स्ट म्युजिक भिडियो र सबैजनाले अब म्युजिक नेपालमा छ होइन, र यो मनभित्र सर्च गरेर पनि उहाँहरूले हेर्न सक्नुहुन्छ र प्लिज हेरिदिनुहोस् र यो एउटा सन्देशमूलक पनि छ। र मलाई सबैजनाले माया, सपोर्ट र सहयोग त गरिराख्नु भएको छ र आउँदो दिनमा पनि यसरी नै सहयोग, सपोर्ट र माया गर्नुहुन्छ भन्ने आश गरेको छु।
एउटा कुरा मैले पनि भन्न जोडेँ, यदि तपाईँले लास्टमा भिडियो हेरिसकेपछि त्यहाँ नम्बरहरू मैले त्यही छोडेको छु, यदि तपाईँहरूले त्यो भिडियो मन पराएर सबैलाई मैले दिनुहोस् भन्न चाहँदैन। यदि तपाईँहरूले भिडियो मन पराएर सहयोग गर्न चाहनुहुन्छ भने 3वटा नम्बर हामी तिनटै कलाकारको राखेको छु होइन। त्यसमा चाहिँ मेघा बहिनीको, हाम्रो सङ्गमजीको, मेरो पनि छ होइन। त्यसमा चाहिँ मार्फत हजुरले फोन गरेर मेघा कहाँ बस्छिन्, के गर्छिन्, सहयोग गर्न चाहनुहुन्छ भने होइन, तपाईँले फोन गरेर हामीलाई सोध्नुहोस्, हामीले चाहिँ बहिनीसम्म हामीले ल्याइदिने जमर्को मिलाउने छौँ भन्न चाहन्छु।
अन्तिममा सङ्गमजी के भन्न चाहनुहुन्छ?
हजुर, त्यही हो, सबैजनाले मेरो फर्स्ट भिडियो भगेरीलाई जति माया गर्नुभयो, एकदम धेरै साथ सपोर्ट भएको थियो। त्यस्तै गरी यो हाम्रो यो मनलाई पनि माया गरिदिनु होला। र फर्स्टमा चाहिँ thank you so much भन्न चाहन्छु शिव विक सरले, उहाँले चाहिँ मलाई यो लाइनमा ल्याएर अहिले यहाँसम्म पुर्याइदिनु भएको छ, त्यसको लागि शिव सरलाई thank you so much भन्न चाहन्छु। र यो मनभित्र चाहिँ एउटा सन्देशमूलक गीत पनि हो र मेघा बहिनीको फर्स्ट म्युजिक भिडियो हो। यसलाई चाहिँ हजुरहरूले एकदम धेरै माया गर्नुहोस्। मेघाले अब करियर अगाडि बढाउनको लागि पनि सहयोग गरिदिनुहोस् हजुरले भन्न चाहन्छु। र मेघाजीलाई चाहिँ अब हात लगाउन जाँदै हुनुहुन्छ, उहाँको पैसा पनि पुरा भएको छैन। यसै भिडियो मार्फत भएर तपाईँले जहाँबाट हेर्नुभएको छ सेयर गरिदिनुहोस्, माया गरिदिनुहोस्, सहयोग गर्नुहोस् कि मेघा बहिनीलाई हात लगाउनको लागि सहयोग उठोस् भन्दै हाम्रो यो भिडियोलाई धेरै नै माया गरिदिनु हुनेछ। र हाम्रो यो प्रयास मिडिया र खरो मिडियालाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। Thank you so much.
सबैले।
यो प्रयास मिडिया अनि खरो मिडियालाई पनि मेरो तर्फबाट यो एकदम यो भिडियोलाई चाहिँ तपाईँले देश विदेश सबैतिर हजुरले चाहिँ पुर्याइदिनुहोस् भन्न चाहन्छु होइन। यस्ता खरो मिडियाहरू तपाईँको मिडियाले एकदम धेरै जन्माओस्।
हजुर।
अनि साँझको बेला छ होइन, एकदम हजुरले पनि हामीलाई यति माया गरेर आउनुभयो, हजुरलाई पनि धेरै राम्रो होस्। सम्पूर्ण दर्शकहरूले यो भिडियोलाई मन पराइदिनुहोस् अनि सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।